आमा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 । अबै हेर्नुहोस् त कस्तो डरमर्दो भएको छ यहाँनिर। हेर्नुहोस् त यो बाटो कहाँदेखि कहाँ फुटेको यो, बाबा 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 बाबा। यहाँदेखि तल हेर्दा रिङ्गटा चल्ने ठाउँ छ हेर्नुहोस् त। दर्शकवृन्द, हामी सिन्धुली जिल्लाको यो मुलकोट बजार, हामीले खुरकोट बजारको अपडेट राख्यौँ र मुलकोट बजारमा आउँदाखेरि एकदमै दर्दनाक अवस्था देखिसकेपछि हामीसँग यहाँ जोडिनु भएको छ माननीय राजन दाहाल। हजुरलाई नमस्ते सर।
नमस्कार।
जस्तो यो अवस्था आएको त आज लगभग निकै दिन भइसक्यो, तर पनि अहिलेसम्म राज्यले गर्नुपर्ने पहल चाहिँ ढिलाइ भयो भन्ने खालको कुराहरू मान्छेको जनगुनासो छ नि, हजुरलाई के लाग्छ?
सायद यो क्षति अकल्पनीय छ, यहाँले देखिसक्नुभयो। प्राकृतिक विपद यति ठुलो त्रासदी सहितको विपद हामीले 100-200 वर्षको अन्तरालमा पनि यो भूगोलले बेहोर्नु परेको थिएन। यहाँ अरबौँको क्षति छ, धनजनको क्षति छ। भले देशैभरि यो धनजनको क्षति भयो, त्योभन्दा पनि सबभन्दा बढी अहिलेको पछिल्लो अविरल वर्षा त्यसबाट भएको क्षति सबभन्दा बढी चाहिँ मलाई विपदको केन्द्र भनेकै यो मुलकोट, खुरकोट र नेपाल थोक नै हो। यति ठुलो तालको क्षति छ र यो क्षति हामीले अहिले चाहिँ अब 10-20 वर्ष लाग्छ यसलाई पुरा गर्न। तैपनि यहाँले जहाँसम्म भन्नुभयो, हामी जतिखेर आयौँ, म यहाँको निर्वाचित सांसद हुँ, यहाँको स्थानीय सरकार हो, स्थानीय सरकारको तर्फबाट मलाई चाहिँ यी अहिले देख्नुभएका तपाईँले जेसिबीहरू, टिफरहरू झन्डै 10-15वटा जेसिबी टिफरहरू परिचालनमा आएका छन्।
हो
यो सबै स्थानीय सरकार मार्फत जोडिएका छन्। त्यसपछि अब मैले चाहिँ म प्रतिनिधि सभाको सांसद भएको नाताले मैले पहल गरेर तेल हालेर के के गरेर हुन्छ, म स्वैच्छिक सहयोगको अपिल गरेर हामीले जति निर्वाह गर्नुपर्ने, राज्यले निर्वाह गर्नुपर्ने भूमिका यहीँ भएको जनप्रतिनिधि भएको नाताले एउटा स्तरबाट स्थानीय सरकारले आफ्नो भूमिका पुरा गरेको छ। यहाँलाई थाहा छ, केही समय अगाडि मेसेज चलाएर यहाँको अलपत्र यात्रुहरूलाई 200 यात्रुहरूलाई खाना खुवाउने काम गरेको थियो। अहिले यात्रुहरू चाहिँ आफ्नो ठाउँमा फर्किसक्नु भएको छ र अहिले पनि हामीले चाहिँ यही भेक्कालाई मेस चलाइरहेको छ। मेसमा हामीले खाना खुवाउँछौँ। जसको केही छैन उहाँहरूलाई हामीले पकाएर खानेहरूलाई पकाएर खाने पनि स्थानीय सरकारमा व्यवस्था गराइएको छ। सकेसम्म सरकारको तर्फबाट हामीले राज्यको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गरिरहेको छ। तर सङ्घीय सरकार र प्रदेश सरकारको तर्फबाट जसरी विपद कोषको बैठक राखेर विपद व्यवस्थापन समितिको बैठक राख्ने, अझ सङ्घीय सरकारको तर्फबाट त मन्त्री परिषदको बैठक राख्न सम्माननीय प्रधानजी नै हुनु भएन, उहाँ अमेरिका सहर गएर बस्नुभयो। उहाँले भ्रमण छोट्याएर आएर मन्त्री परिषदको बैठक राख्ने, त्यसपछि तत्काल निर्णय गर्नु पर्थ्यो। त्यो निर्णयमा ढिलो भयो, भले हिजो आउनुभएको आजसम्म केही निर्णय मैले सुनेको छैन। र मेरो आग्रह के छ भने केन्द्रीय विपद कोषबाट प्रत्यक्ष डाइरेक्ट स्थानीय विपद कोषमा चाहिँ बजेट विनियोजन गर्ने, रकम पठाउने, त्यसपछि स्थानीय सरकार मार्फत के भने बजेट परिचालन गर्दाखेरि फास्ट ट्र्याकबाट जनताको सेवा पुग्छ। हाम्रो मान्यता, मेरो मुख्य मान्यता के छ भने दसैँ अगाडि कमसेकम जनता घरभित्र पस्न पाओस्। उनले त केही निकाल्न त सकेन होइन, क्षति त अरबौँको भयो, तर दसैँ हामीले परम्परा लामो समयदेखि मनाइरहेको दसैँ अहिले फेरि आउँदैछ।
हजुर।
कमसेकम दसैँमा जनता घरभित्र पस्न पाउने गरी नै हामीले चाहिँ यो व्यवस्थापन गर्ने भनेर लागिरहेका छौँ। यो हाम्रो पहल प्रयत्न जारी नै छ। तर सरकारको निष्क्रियता, उदासीनता होइन, जसरी चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका चाहिँ असाध्यै कमजोर छ। मलाई चाहिँ अहिलेसम्म उपस्थिति शून्य छ।
जस्तो माननीयज्यू, जुन यो आजको यो मुलकोटमा भएको क्षतिको विषयमा र आज तपाईँ दिनभरि यहाँ खटी पनि रहनु भएको छ, आफै पनि 3 दिन भइसक्यो यहीँ बसिराख्नु भएको छ।
म आज होइन, म 3 दिनदेखि यहीँ छु, 3-4 दिन भयो।
हजुर हजुर।
हजुर,
र यहाँ अरौ खटौ कहाँ कति के काम हुँदैछ तपाईँ प्रत्यक्ष यहीँ बसेर गरिराख्नु भएको छ है।
सबै म आफ्नै कमान्डमा गरिरहेको छु मैले।
र यहाँदेखि अलिक परतिर नेपाल थोकदेखि अलिक परतिरको बाटोको अवस्था त्यो एकदमै डरलाग्दो तरिकाले बाटो बिग्रेको पनि छ र पहिलो कुरो त त्यहाँ मान्छे हिँड्न सक्ने अवस्था पनि छैन। सानो सानो केटाकेटीहरू अहिले यति जोखिम मोलेर हिँडिरहेको हामीले देख्यौँ र एटलिस्ट त्यहाँ मान्छे मात्रै बाटो हिँड्ने सक्ने एउटा चाहिँ ट्र्याक मात्रै खोलिदिएको भए पनि त्यहाँ पारीका चाहिँ स्थानीयहरू यता वारीसम्म आएर आफ्नो खाद्यान्नहरू चाहिँ किन्न सक्थ्यो होला, तर त्यतिसम्म पनि त्यहाँ वातावरण भएन छ के माननीयज्यू?
अब यस्तो छ, पिपी लोकमार्गको चाहिँ धेरै ठाउँमा सडकको नाम निशानै छैन होइन, रोसीले पुरै जमिन कटान गरेको छ।
हजुर।
मेरो चाहिँ सरकारले पनि आग्रह के छ भने अवैध ढङ्गले खोलिएका क्रसरहरू, त्यसबाट फालिएका डस्ट, त्यही डस्टको उपज हो यो मुलकोट अथवा चाहिँ नेपालथोक खुरकोट, किनभने त्यो डस्ट आयो र रोसीले कोसीलाई चाहिँ थिचेर यो पानीभन्दा बढी लेदो आयो होइन। त्यो त्यस कारणले गर्दा अवैध क्रसरहरू जो चाहिँ राज्यका मातहत कर्मचारीलाई प्रभावमा पारेर होइन जसरी सञ्चालन भएका त्यो तत्काल चाहिँ त्यो अवैधानिक क्रसरहरू बन्द गर्नुपर्ने हुन्छ। त्यसको चाहिँ नकारात्मक प्रभाव हामीले बेहोरिरहेका छौँ। जहाँसम्म सडकको सन्दर्भमा हामीले यहीँबाट म पहिले पनि काभ्रे भन्ज्याङबाट 5वटा जेसिबी स्याबेटरहरू प्रयोग गरेको थिएँ र अहिले पनि आजै पनि यहाँले भन्नुभयो म चाहिँ नेपालथोक र चाहिँ अब आँपगारी खण्ड, आँपगारी टु माम्ती खण्डलाई चाहिँ हामीले 4वटा स्क्याभेटरहरू प्रयोग गरिरहेको छ। तलबाट डाइभर्सन गर्ने अहिले भर्खरै हामीले त्यहाँ चाहिँ अब नदी एक ढङ्गले भेल अर्को ठाउँ मैले भने म भर्खरै आएको त्यहीँबाट, किनभने हामीले आजबाट 4वटा स्क्याभेटर माथि र तल गएर प्रयोग गरिरहेको छ।
तर हजुरको कुरा काटेँ।
मलाई लाग्छ हामी भोलिसम्म यो सडक चाहिँ हामी डाइभर्सन गरेर माम्तीसम्म पुर्याउन सक्छौँ। तर पुरानो सडक चाहिँ फेरि लामो समय लाग्छ निर्माण हुनलाई, पुनर्निर्माणै गर्नुपर्नेछ।
तर अचम्मको कुरो के लाग्यो भने नि, त्यत्रो ठुलो बाढी आयो, त्यत्रो ठुलो भेल आयो, जुन सडक बनाउनको लागि चाहिने अति आवश्यक ढुङ्गा, त्यत्रो ठुलो बाढी आउँदा त ढुङ्गाहरू त ठुल्ठुलो घरभन्दा ठुल्ठुलो ढुङ्गाहरू देखिनुपर्ने, यत्रो ठुलो बाढी आउँदा खोलामा ढुङ्गा पनि नदेख्दाखेरि चाहिँ अचम्म लाग्यो। यो के कारणले कमी भयो होला भन्न सक्नुहुन्छ?
होइन, मैले अब त्यसैलाई त भन्न सकिनँ। अब जहाँसम्म मैले अघि नै भने होइन, त्यो अवैध ढङ्गले सञ्चालनका क्रसरको चाहिँ डस्ट मात्र त्यो खोला मात्र त्यो डस्ट बगाउँदै जाने क्रममा हामीले यो अकल्पनीय क्षति बेहोरेका छौँ।
हजुर,
यसबाट सरकारले शिक्षा लिनुपर्छ। अवैध क्रसर सञ्चालन गर्नु भएन, कमिसनमा आधारित क्रसरहरू बन्द हुनु पर्यो होइन। जसले रित पुर्याएका छन् त्यो बन्द नगर्ने हो भने फेरि अर्को त्रासदी हामीले बेहोर्नु पर्ने हुन्छ। यति त बेहोर्यौँ, थप त्रासदी नबेहोर्नको निम्ति अब सरकारलाई म यहाँको चाहिँ मिडिया मार्फत सचेत गराउँछु। धन्यवाद।
जस्तो म हजुरको थोरै थोरै कुरा लम्ब्याएँ पनि मैले, मुलकोटको अवस्था एकदमै डरलाग्दो छ। यहाँनिर घरको धुरी मात्रै देखिएको छ परतिर होइन। अब यहाँको लागि अलिकति अब सङ्घ संस्था व्यक्ति मात्रै लागेर सरसहयोग गरेर यहाँको जीवनस्तर उस्किने अवस्था छैन। यसमा राज्य नै लाग्नुपर्ने हामीले देख्यौँ होइन। र प्रदेश सरकार मात्रै नभएर केन्द्र सरकारले नै यो ठाउँलाई चाहिँ अलिकति मजाले लागेपछि केही न केही राहत मिल्ला कि, नत्र त यहाँ कुनै सङ्घ संस्था अथवा व्यक्तिगत तरिकाले सरसहयोग गरेर त यहाँको जनजीवनलाई त उकास्न सकिन्न त।
अब यस्तो छ, पुनर्निर्माणको नयाँ अभियान सञ्चालन गर्नुपर्छ। यो मुलुकै चाहिँ एउटा स्थापित सहरको रूपमा विकास भइसकेको ठाउँ हो, यसको आफ्नै सौन्दर्यता थियो।
हजुर,
त्यो पुरानो सौन्दर्यतालाई फेरि नयाँ ढङ्गले कायम गर्नको निम्ति हामीले देश विदेशभित्रका आम जनसमुदायलाई पनि आग्रह गरेका छौँ। विभिन्न हाम्रा चाहिँ वैदेशिक सङ्घ संस्थाहरू छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा आएका संस्थाहरू छन्, हाम्रो जनपद चाहिँ NRNA पनि छ। सबैलाई मैले त स्वैच्छिक सहयोगको निम्ति अपिल पनि गरेको छु। धेरैले हामीलाई यो अब कमसेकम यी जेसिबीहरू, स्काइभेटरहरू, हामीले टिफरहरू जो सहयोगमा अपेक्षामा ल्याएका छौँ, तर तेल त हामीले हाल्नुपर्ने हुन्छ।
तर यति चाहिँ खुस।
तेल हाल्न पनि हामीले के गरेका छौँ भने विभिन्न विदेश रहेका हाम्रा प्रवासी सङ्गठनलाई पनि आग्रह गरेर उहाँहरूले पनि सहयोग दिन सुरु गर्नुभएको छ।
हजुर
हामीले के गर्छौँ भने हाम्रो स्थानीय सरकारको विपद कोषको चाहिँ खाता छ, विपद कोषमा चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्छ। त्यो कोष मार्फत हामीले सकेको के गर्छौँ, यो पुनर्निर्माण अभियानको नेतृत्व गर्छौँ। तर राज्यले मुख्य अन्य अलगै प्याकेज बनाएर, पुनर्निर्माणको प्याकेज बनाएर जो यो जसरी आधुनिक सहरमा स्थापित भइसकेको थियो, अहिले उजाड भएको छ होइन, जिरोमा आएको छ, फेरि यसलाई चाहिँ पुरानै अवस्थामा फर्काउन राज्यको त महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर,
मलाई लाग्छ राज्यलाई हामीले दबाब दिने प्रक्रियामा कुनै कमी आउने छैन। धन्यवाद।
हस् हस्। मुलकोटको अवस्था हेर्नुहोस् त, भित्रबाट हिलो निकालिरहेका छन्। अझै पनि उहाँहरूले राम्रोसँग सरसफाइ गर्न सकिरहेको अवस्था छैन। यहाँनिर हेर्नुहोस्, यो मन्दिर आधा रूपमा पुरै डुबिरहेको अवस्था छ र यहाँ चाहिँ सरकारले निकै सक्रिय देखाएको हामी देख्न सक्छौँ। र यहाँनिर हेर्नुहोस्, यो हाम्रो यहाँ तिन चारवटा जेसिबी लगाएर चाहिँ सरसफाइ भइरहेको छ। यहाँ घरभित्रको दृश्य यस्तो छ। यहाँनिर घरभित्रबाट यो जुन बाढीले लिएर आएको लेदो निकालिसक्ने अवस्था छैन। दुई तिनवटा यो जेसिबी ट्रकले आज बिहानदेखि हिजोदेखि यो पन्साइरहँदा पनि यो निकालिरहने अवस्था छैन। यो ट्रकको अवस्था यस्तो हेर्नुहोस् त, यो खोलामा यताबाट आउने खोला, परतिर बगिरहेको सुनकोशी नदी, यहाँबाट आउने यो सानो खहरे खोला रहेछ। अब यो ट्रक कहाँदेखि बगाएर लिएर आएको थाहा छैन है। हेर्नुहोस्, ट्रक त पछाडिको चक्का पूर्ण रूपमा छैन यो ट्रकको, हेर्नुहोस् त देखिँदैन। यस्तो बिजोग छ हो यो बाटोमा, यस्तो बिजोग त धेरै ठाउँ देख्न पाइन्छ यो ठाउँमा। हेर्नुहोस्, परतिर सुनकोशी नदी देख्न सक्नुहुन्छ। यो धान खेती, यो धान अब पूर्ण रूपमा नष्ट भयो। यहाँ परतिरको जति पनि देखिराख्नु भएको खेती छ हेर्नुहोस् त, यो सबै धान पाक्ने बेला अब यो मङ्सिरसम्म त पाक्थ्यो होला यो धानहरू। यस्तो मजाले फलेको धान हेर्नुहोस् त, यहाँनिर यो रुसी खोलाले पुरै पूर्ण रूपमा क्षति गरेको छ। अब यो धान निकाल्ने अवस्था पनि छैन यहाँनिर देख्न सक्नुहुन्छ। जति पनि आँखाले देखिराख्नु भएको छ यो धान खेती हेर्नुहोस् त, यो सबै पूर्ण रूपमा गयो। धान त यसरी झुलिएको छ, ए भुइँमा छ धानहरू हेर्नुहोस् त। यो अब के छ, अब यसको उपाय केही छैन, यसको केही उपाय छैन। अब यो गयो, अब यो सकियो यो हेर्नुहोस् त, यस्तो अवस्था छ। र यहाँको जनजीवन चाहिँ एकदमै हेर्नु होला, सबैले पन्साइरहेका छन्। हाम्रो सायद नेपाल आर्मीको जवानहरू हुनुहुन्छ होला, उहाँहरू पनि यहाँनिर पुरै गैँती झम्पल बेल्चा चलाएर यहाँ पन्साइराख्नु भएको छ। र म पनि यहाँदेखि अलिकति अब पर जान्छु। यो यता पर पुरै डुबान भएको अवस्था तपाईँहरूमा देखाउन चाहन्छु।
यहाँ परतिर घरको धुरीहरू मात्रै छ, अरू केही छैन। खोला यहाँदेखि निकै पर हो। अब यहाँ हेर्नुहोस् त, यहाँ घरभित्र भएको यो सबै सरसामानहरू बाहिर देखिएको छ यो। र यो सायद घरको बार होला, यो केही देखिएको छैन यहाँनिर। यस्तो अवस्था हेर्नुहोस् त, यो आमामामा के होला यो, र कसैले कल्पना पनि गर्न सकेको छैनन् होला। चाहिँ कस्तो सिनो सिनो जस्तो पनि गनाइरहेको छ, सायद मान्छेको लासहरू पो ल्याएर पुरेका छन् कि, त्यो पनि हामी अनुमान त लाउन सक्छौँ। यो घरहरू पुरै डुबिरहेको अवस्था छ। यो सायद कुर्सीहरू निकाल्नु भएको होला उहाँहरूले, यो कुर्सीहरू निकालिराख्नु भएको छ। यो मुलकोटको एरियाको यो यता पूर्व पश्चिमपट्टिको मैले अवस्था देखाइरहेको छु। यता पूर्वपट्टिको अवस्था अझै बाँकी नै छ देखाउनको लागि। र यहाँ हेर्नुहोस् त, यो घरको छाना मात्रै छ त हौ, यहाँ त घरको छाना मात्रै छ त। अनि कहाँबाट आउनुभएको तपाईँहरू?
हामी यहीँको हो।
यहीँको हो? घर चाहिँ तपाईँहरूको कहाँ? ए तपाईँहरूको त बगाएन,
कहाँ नबगाउनु, जेनी होटल घर चाहिँ रह्यो, यो सबै माथिसम्म नै गयो नि।
घर चाहिँ रह्यो? कहाँ माथिसम्मै गयो?
अँ पुरै होइन, उयो जेनी होटल
ए त्यो जस्तो भित्तापट्टिको घर हो? ए जेनी होटल भन्नाले कुन चाहिँ?
उयो यो अगाडि यहाँ सटर लाख नि अहिले हो, त्यही हो घर।
ए ए उयो, हजुर हजुर। ए ए ए घर चाहिँ रह्यो है। यतापट्टि त कुनै घरै रहेनछ त, यहाँ सबै घरै घर थियो नि, यहाँ चाहिँ थिएन?
अह यो त छैन, यहाँ थिएन, यो एरियामा थिएन, यहाँ थियो।
हजुर यहाँ थियो।
यो चाहिँ के हो त, पुरिएको छ त घरहरू?
यो यताको बगाएर लगेको नि यहाँको, यहाँ
ओ
ए यताको घर चाहिँ बगाएर ल्याएको?
हजुर यहाँको घर बगाएर लग्यो हो, रिसोर्ट पुर्यो हो।
ए रिसोर्ट त पूर्ण रूपमा पुरियो।
त्यही त, हाम्रो नि आधी तलासम्म सबै एक तला पुरै पुर्यो नि।
तर यहाँ त माननीय सांसद राजन दाहाल गर्नुभएको छ है।
राजन दाहाल गर्नुभएको उहाँले, गर्नुभएको हेल्प मजाले,
जस तपाईँहरू यस्तो दुःखद अवस्थामा उहाँ आएर जो एउटा के अरे सरकारमा बसेको सांसद मान्छे विगत 3 दिनदेखि उहाँ प्रत्यक्ष रूपमा आएर खटिदिनु भएको छ है,
हजुर खटिरहनु भएको है उहाँले, गर्ने सहयोग गरिरहनु भएको हामीलाई पूर्ण गर्नुभएको
गर्नुभएको छ है। राज्यमा बसेपछि यतिको त हुनु पऱ्यो नि त होइन।
हुनु पर्यो हो।
तर योभन्दा पहिला त यस्तो आपद विपद पर्दाखेरि त
अहिलेसम्म त यस्तो परेकै छैन यहाँ खासै, त्यही भूकम्प
परेको पनि थिएन है।
कति जति चाहिँ क्षति भयो
आउँदाखेरि हो होइन।
हजुर,
तपाईँहरूको?
हाम्रो लगभग टोटल गर्दाखेरि पसलको लगभग मेरो त 10 लाखभन्दा माथि भएको।
भूकम्प आउँदाखेरि क्षति गयो।
अँ दसैँको लागि भन्नु मैले सबै सामान झारेको थिएँ कि, रक्सीदेखि लिएर होइन खाद्य सामानहरू सबै झारेको थिएँ, सबै क्षति भयो भने 10 लाखभन्दा माथि भएको मेरो।
हजुर,
ल फ्रिज गयो, दुईवटा फ्रिज गयो, अनि खाद्य सामान सबै गयो, रक्सीहरू सबै, बियरहरू थियो है, ठुल्ठुलो रक्सीहरू पनि थियो, सबै गयो।
निकाल्न पाउनु भएन।
अह भाँडाहरू सबै गयो। त्यहाँ जान्छ भने सम्भव नै भएको थिएन नि। यहाँसम्म आउँदाखेरि हामी सानो त भ्याउँथ्यौँ सामान, अब आउँदैन भन्ने भयो नि त, हामीलाई यो रोड क्रस गर्दैन भन्ने भयो नि त। एक्कासी आयो 5 मिनटमै लैहाल्यो उतिखेरै।
तर जे भए पनि माननीय सांसद आएर तपाईँको घरभित्रको लेदोदेखि लिएर सडकहरू सरसफाइ गर्नको लागि चाहिँ तीव्र रूपमा काम गर्नुभयो।
त्यो चाहिँ एकदम तीव्र 3 दिन भयो, यति धेरै सहयोग त कसैले पनि गरेको छैन, धेरै सहयोग गर्नुभएको हामीले हो।
हजुर, गरेको है, नत्र मान्छेले नै पन्साउनु आफ्नै घरको पनि त सम्भवै छैन है।
अँ सम्भव नै छैन नि, सम्भव छैन छैन छैन। गर्नुभएको उहाँले सक्दो सहयोग गर्नुभएको। अब दसैँलाई जे होस् सफा गर्ने हिसाबमा, खोल्ने हिसाबमा उहाँले गर्छु भन्नुभएको भन्न चाहिँ अब हेरौँ कतिसम्म हुन्छ।
हजुर हजुर हजुर। यस दसैँमा चाहिँ जे भयो नि यहाँका स्थानीय मान्छे घरभित्र पस्न पाऊँ भन्नुभएको छ होइन।
हजुर हो हो,
जस उहाँलाई धन्यवादै भन्न चाहनुहुन्छ।
धन्यवाद उहाँलाई धेरै धेरै।
हस् हस् हस्।
अहिले चाहिँ हजुरहरू कहाँबाट आउनुभयो? तपाईँहरू अहिले कहाँबाट आउँदैछ?
अहिले हजुर,
पहिला रामेछाप,
होइन होइन,
ए रामेछ अहिले अहिले
अहिले चाहिँ यहाँ सुनकोसीमा नुहाएर आएको लुगा धोएर।
अहिले भर्खर। अनि पानी एकदमै मैला छ त,
पानी छैन नि?
अब मैला फोहोर भयो भने के गर्नु, अलिअलि त सफा गर्नु पऱ्यो।
पानी त फोहोर छ त नि।
धमिलो पानीमै नुहाउनु भएको तपाईँहरू?
हजुर अँ अब के गर्नु त, सफा त हुनु पऱ्यो, छैन पानीको
चिलाउँदैन जिउहरू?
छैन, यता
पानी छैन यहाँ है?
व्यवस्था छैन,
यता पानी छैन अहिले।
ए पानी नभएकै अभावले यस्तो लेदो पानीमा नुहाउनु भयो
सबै पुर्यो नि, थियो नि। अँ
अनि खाने पानी चाहिँ?
अहिले।
खाने पानी चाहिँ जारको पानी खाइरहेछौँ अहिलेसम्म।
ए पानी चाहिँ सरकारले
नानीलाई पनि नुहाइदिनु भयो?
नानीलाई त सरकारले नै आफैले झारेको थियौँ, अब भएन भने चाहिँ कुरा गऱ्यो भने चाहिँ दिनुहुन्छ होला उहाँहरूले नि।
दिइरहेछ? ए ए ए ए हुन्छ हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यो जति पनि यतापट्टिको घरहरू देखिराख्नु भएको छ, यो घर चाहिँ यता थिएछ यहाँनिर, र यहाँदेखि बगाएर यो घर यतापट्टि आइपुगेको छ है। यहाँनिर घरको धुरी मात्रै देखिन्छ, अरू केही देखिँदैन। र यहाँ तलतिर अब अरू पनि तपाईँहरूमा यो दृश्य देखाउँछु। अब घरभित्र खोलेर हेर्ने कुरा आएन, यहाँ त ढोकासोका केही पनि रहेन। मान्छे धन्न मान्छे चाहिँ भाग्न सफल भएछन् है। यहाँनिर हेर्नुहोस्, अब यो सायद टोइलेट बाथरुम होला, टोइलेट बाथरुम हो र यो टोइलेट बाथरुम जस्तो छ। यो कहाँदेखि बगाएर लिएर आयो त? यो यहीँको त पक्कै पनि होइन। अब यो परतिरको घर हेर्नु, यो कहाँदेखि बगाएर लिएर आयो? माथिको धुरी मात्रै छ, अरू केही छैन। यो सबै बगाएर लिएर आएको यस्तो छ। अहिले त यो हेर्नुहोस् त, मुलकोट बजार अहिले बगरमा परिणत भएको छ। यहाँ कसैले केही कल्पना पनि गर्न सकेको थिएन यस्तो ठाउँ थियो भनेर। यतापट्टिको छेउमा यो जति पनि घरको टिनहरू देखिराख्नु भएको छ, यो सबै बगाएर लिएर आएको।
परतिरबाट यहाँका स्थानीयवासीले हामीलाई जानकारी यही गराइदिनु भएको छ। र यसरी बगर भएको ठाउँमा चाहिँ माननीय सांसद राजन दाहाल विगत 3 दिनदेखि उहाँ खटिरहनु भएको छ, यो ठाउँलाई सरसफाइ गरिरहनु भएको छ, तर पनि अझैसम्म पन्साइसकेको अवस्था छैन। यो हेर्नुहोस्, यो कहाँदेखि लिएर आयो यो घर, अब कसैलाई थाहा छैन। यहाँ परतिर मान्छे सायद बारेर बस्या होलान् कि यता यो त नयाँ बारेको हो पक्कै पनि, यहाँ मान्छे बसेका होलान् कि छैनन् हौ, यो नयाँ बार्नु भयो यो पक्कै पनि। यो मुलकोट छेउमा भएको पुलको दृश्य हेर्नुहोस् त, झोलुङ्गे पुल पर बाँकी रह्यो, बाँकी यता अलिकतिले बचेछ यो पुलको यता अब भाग, यहाँ केही छैन। यहाँ अब हेर्नुहोस् त यस्तो छ यो पुलको भाग, यहाँ त पर नदी त पर कहाँ पुग्यो पुग्यो, अब यहाँदेखि हो केही छैन यहाँनिर। हेर्नुहोस् त यो पुलमा यति धेरै यो के थपिदिएको हो ल्याएर, र यहाँ सिनो जस्तो पनि गनाइरहेको छ। सायद हेर्नु त काठ दाउरा कति धेरै यहाँनिर, सायद ग्यासको सिलिन्डरहरू पनि थियो होला यहाँ, मान्छेले निकाले होला, यति धेरै छ यहाँनिर हेर्नुहोस् त। र अब म यहाँ स्कुलको दृश्यहरू पनि देखाउन चाहन्छु। यो श्री आधारभूत स्कुल मुलकोट, आधारभूत विद्यालय मुलकोट होइन?
स्कुल आधारभूत विद्यालय मुलकोट। हामी म
ए हो, यहाँ स्कुल एक तला पुरै गाडिएको छ।
एक तला पुरै होइन, अलिअलि।
ओहो हेर्नुहोस् त यहाँ यो पुलको यो स्कुलको अवस्था, यो सायद स्कुलको ग्राउन्ड होला, यतापट्टि बस्ने ठाउँ होला त्यो। अब त्यो सबै पुरै यो स्कुल त अब यो स्कुल कहिले चालु गर्छ होला, हेर्नुहोस् त। र यो मुलकोटमा बस्ने साना साना भाइ बहिनीहरूले अब फेरि पुनः यो स्कुलमा कहिले पढ्न पाउने होला, हेर्नुहोस् त। अब यो घरभित्र जाउँ भने नि पुरै भाँसिने अवस्था छ, अरू केही छैन। जानु हुँदैन बाबु, जानु हुँदैन, भाँसिन्छ भाँसिन्छ, छिरी गइन्छ तल।
कहाँ छिर्छ? हामी अघि गएर
होइन छिरिन्छ छिरिन्छ, नजानु ल, नजानु। अहिले पानी ऊ नै छ नि त, ओभा नै छ, राम्रोसँग सुकेको छैन। अब एक तला जति पुरै पूर्ण रूपमा पुरै ध्वस्त भयो। यता यताको दृश्यहरू देख्नुभयो होला। यी माथि यो सायद अब स्कुलको छत हो यो। म तपाईँलाई हेर्नुहोस् है, यो छत यहाँ, यो अब माथिल्लो तल्लाको छत हो, यी यतिसम्म आइपुग्यो हो। हेर्नुहोस् त यो छत यतिसम्म आइपुग्यो। अब कतिसम्म यो डुबान भएको छ त हेर्नुहोस् त यहाँ, यो सबै बालुवा बाइकहरू केही छैन। यो माथिल्लो तल्ला, यो तल्लो तल्ला, र यो तल्लो तल्लामा स्कुल पढाइ हुन्थ्यो नानीहरू, तर अब हेर्नुहोस् त यो माथिल्लो तल्लासम्म यसरी पुरेपछि यो निकाल्नलाई पनि कति गाह्रो भयो। सानोतिनो खर्चले त यो निस्किँदैन, यो बालुवाहरू पन्सिँदैन। यति ठुलो यहाँ चाहिँ दुर्घटना, एउटा प्रकृति प्रकोप भनौँ होइन, यहाँनिर चाहिँ बाढी आएर पुरिएको अवस्था तपाईँहरूमाझ देखाइरहेका छौँ। मुलकोटको दृश्य नै हो। र यो श्री आधारभूत विद्यालय मुलकोट अहिले यस्तो छ। भाइ यहाँ कति कक्षासम्म पढाइ हुन्छ?
8 8 8 8 8।
8 कक्षासम्म। 8 कक्षासम्म यहीँ पढ्थ्यौ तिमीहरू? हो।
म यहाँ पढ्थेँ,
तिम्रो नाम के हो?
कुशल।
कुशल। तिम्रो?
आदित्य
आदित्य। आदित्य के थरी?
श्रेष्ठ।
आदित्य श्रेष्ठ। र यहाँनिरको दृश्य तपाईँहरूमाझ देखाउँदै गर्दा अब यहाँदेखिको माथिको दृश्य म तपाईँहरूलाई देखाउन चाहन्छु। यो केराको बारीहरू छ, केराहरू छ, त्यहाँनिर घरहरू थियो यहाँ माथितिर है, त्यो घरहरू सबै पूर्ण रूपमा नष्ट भएको छ। यो सायद यो हेर्नुहोस् त, यो सायद बस्ने यो के थियो, यो बस्ने कुर्सी हो कि के हो यो?
होइन, यो चिप्लेटी।
ए चिप्लेटी, केटाकेटीले खेल्ने, बच्चा बच्चीले, नर्सरीकोहरूले खेल्ने नि।
बच्चा बच्चा नर्सरीको
हेर्नु त यो ट्याङ्की पनि कुच्चे छ है।
पानी खाने।
अह यो तार जाली थियो यहाँ, यो वाल थियो है।
बाह्र थियो। यो उता पौवाको, यो यता स्कुलको बाह्र।
ओहो ए यो तार जाली पनि हामीले नाग्यौँ होइन। एक यो पुरा यो वाल थियो है यहाँनिर, वालहरू सबै बगाएको अवस्था छ। यो स्कुलको गेट त पुरै डुबेको रहेछ त होइन। आमामा, यहाँ पनि स्कुलको गेट थियो हो यहाँनिर।
जाँदी थियो यता पौवाको यहाँ चाहिँ स्कुलको होइन, उता यो भित्र जाने यो गेट थियो।
ए यो गेट थियो, यो गेटको त टुप्पो मात्रै छ त नि है।
मुनि सबै भयो।
अनि यो ए यहाँनिर रिसोर्ट थियो यहाँ पनि,
यहाँ होइन, यो हाम्रो स्कुलको एरिया यतापट्टि
ए यतापट्टि थियो। ए
यहाँसम्म थियो।
श्री पशुपति बेसिक स्कुल मुलकोट लेखिएको छ त यहाँनिर होइन। र यही स्कुलको गेट चाहिँ यो हो, स्कुलको गेट, स्कुल छिर्ने।
स्कुल छिर्ने
स्कुल छिर्ने गेट त हेर्नु त यति माथिसम्म, यति माथिसम्म पुरिदियो है। दर्शकबिन हेर्नुहोस् त, यो स्कुलको गेटको यो गेटको माथिको भाग मात्रै देखिराख्नु भएको छ, यो सबै पुरिएको अवस्था छ। अब यो कहिले पन्साइसक्ने होला?
छैन, यो त पुलको लट्ठा।
यो त पुलको होला, पुलको लट्ठा होला होइन। हामी अब माथितिर हो, हामी यताबाट निस्किन्छौँ र यता अरू पनि घरहरू देखाउन चाहन्छु म तपाईँहरूमाझ।
माथितिर हामी खेल्थ्यौँ।
यहाँनिर हिजोसम्म पुरै पानी नै पानी थियो, कोही पनि यहाँभित्र छिर्न सक्ने अवस्था थिएन। आज पानी सुकेपछि हामी यहाँभित्रको दृश्य देखाइरहेका छौँ। यहाँनिर यो साइड टोइलेट बाथरुम के थियो समथिङ, यहाँनिर के थियो? पानीको यो हो, पानी फिल्टर हो,
यहाँ त होइन, यहाँ पुरै उ त्यो थियो, यतापट्टि त्यो यता खाली थियो।
के थियो? खाली थियो। आमामामा, यो के हो यस्तो? हेर्नुहोस् त यो दृश्य। यो परतिरको बिल्डिङ घर सायद त्यो पनि पूर्ण रूपमा, यो सायद यतापट्टि पनि एउटा रिसोर्ट थिएछ। हेर्नुहोस् त, यहाँनिर सायद यो मन्दिर थियो होला, निकै ठुलो मन्दिर। यहाँनिर शिवको मूर्ति छ, यहाँ माथि शिवको मूर्ति मात्रै टक्रक्क निस्किएको छ, बाँकी केही छैन यहाँनिर। हेर्नुहोस् है, ए यो मूर्ति चाहिँ यो निकै माथि राखिएको हो है।
होइन, यो मुनि उ त्यो वाटरफल थियो।
यहाँ मुनि वाटरफल, अनि वाटरफलको माथि यो राखिएको थियो होइन। हेर्नुहोस् त, शिवको मूर्ति यता माथि मात्रै देखिएको छ। यो दृश्य हेर्नुहोस् त, यहाँ पर केही छैन। यो सायद यो एउटा रिसोर्ट थियो होला, रिसोर्ट थियो है।
रिसोर्ट।
तर यति माथिसम्म सबै डुबेको छ। हेर्नुहोस् त, यो केही छैन यहाँ। आमामामामा, यो एक तला हो नि होइन,
ए एकै तला ए एकै तला सबै।
ए तल छिरी जान्छ है भाइ। हेर्नुहोस् यहाँ अरू अरू सामानहरू चाहिँ खदल खुदल गरेर अलिअलि निकाल्नु चाहिँ भएछ।
हाम्रो चाहिँ यहाँ
हेर्नुहोस् त है, यता पर पनि सबै रिसोर्ट थियो है।
यतातिर थियो, उ त्यहाँसम्म थियो, यतापट्टि चाहिँ उ खेत थियो।
हेर्नुहोस् त, आमामामा खेत थियो। आमामामा, यो तार हो। हेर्नुहोस् त, यो हामी त लागिरहेको छ कि हामी छाना छाना हिँडिरहेको छौँ, तर सबै बगरै बगर छ है। यताको दृश्य तपाईँहरूमा हेर्नुहोस् त, यो भाँस छ यहाँ कहाँनिर?
उता उता यता उतातिर यहाँतिर केही छैन, हिँड्न मिल्छ।
ए यता त भाँस छ है,
छैन
जान सकिँदैन होला। आमामा, पुरै डुबान डुबान डुबान, यो घरहरू सबै उयो छ।
यहाँबाट माथि जुत्ता चाहिँ छैन
अहिले त भाँस छैन होला, यति रेखा कोरेको रहेछ।
अहिले छैन।
यता त जान, यो घर पनि एक तला डुबाइदिएछ है होइन।
यो यहाँ छिर्ने गेट यता
ए यहाँ छिर्ने गेट, अरू केही त छैन यहाँ। हेर्नुहोस् त, अब यो यहाँ परको घरहरू सबै गइसक्यो। अब यो खेत थियो उता परको,
यो खेत हो। ऊ त्यो चाहिँ एउटा घर थियो हाम्रो अजाको।
यो घर थियो, सबै डुब्यो नि। ए तिम्रो अजाको घर हो?
यहाँ हाम्रो छेउको छिमेकी
ए अजा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले अस्ट्रेलिया जानुभएको थियो, विदेशबाट फर्केर अहिले निजगढ।
ए निजगढमा हुनुहुन्छ अजा चाहिँ? ओहो, ए बाइक पनि निकाल्नु भएछ, पुरिएको थिएछ बाढीमा, उता थियो।
यहाँ छिमेकी उता थियो, यहाँ हालेको छ।
र अझैसम्म पनि सरसफाइको काम भइसकेको छैन यहाँ पूर्ण रूपमा। हामी हाम्रो गाडी भएको ठाउँमा आइपुग्यौँ होला सायद। र हेर्नुहोस्, आज 3 दिन भइसक्यो यहाँ पन्स्याएको। र माननीय सांसद राजन दाहाल अहिले पनि यहीँ बसिराख्नु भएको रहेछ, मैले यहीँबाट देखिसकेँ। उहाँले खटिराख्नु भएको दृश्य हामीले देख्यौँ। अब यो भित्रको यो सडक अहिले चाहिँ यतिको खुल्ला बनाए। अब यहाँ त ल ठिक छ पन्स्यायो, तर नेपाल थोकदेखि अलिकति परतिर जुन भत्किएको बाटो छ त्यो चाहिँ अहिले नै तत्काल बनाइसक्ने अवस्था छैन। त्यहाँनिरको रुसी खोलाले बगाएको यो बाटो सायद हतपत बनाउन सक्दैनन् होला अहिले नै। र यहाँ दसैँसम्ममा यो ठाउँ पनि पूर्ण रूपमा स्थापित गर्न नसक्ने अवस्था नै हामीले देख्यौँ हाम्रो अन्दाजमा। बाटो त आज लगभग लगभग 3 दिनपछि बल्ल बल्ल पन्साइसकेको अवस्था देख्यौँ। होटलहरू सबै सफा गर्दै गरेको दृश्य। र यो भित्रभित्र त्यहाँ हेर्नुहोस्, त्यहाँ पूर्णै रूपमा मान्छेको त्यो सरसामान केही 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 बाँकी रहेन। यति धेरै यो भयो कि यहाँभित्रको सामानहरू कहिले कहिले निकालिसक्छन् होला र है। के हो यस्तो कहीँ यहाँको दृश्यहरू हेर्दाखेरि सायद अहिले नै निकालिसक्ने अवस्था छैन। यहाँनिर हेर्नुहोस्, यो यस्तो छ कि यो कहिले निकालिसक्छन् होला र यो यस्तो अवस्थाको। यहाँ भाँडाकुँडाहरू सबै भित्रभित्र छ, यस्तो कहिले निकालिसक्ला। आएर दिनभरि सफा चाहिँ गरे, तर निकालिसक्ने अवस्था छैन यहाँनिर। अब यो मूलकोट बजार यता भित्तापट्टिको जति पनि घरहरू छ त्यहाँ भित्र पनि सबै छिरेछ क्या, लेदो मात्रै छिरेछ। अब यता तल्लोपट्टिको त झन् कुरै नगरौँ। यतातिर सायद आज दिनभरिमा यहाँ तलको चाहिँ निकालिसकेका होलान्, तर अझै भित्रको चाहिँ निकाल्न बाँकी नै रहेछ। भित्रभित्र अझै निकालिसकेको छैन। हेर्नुहोस् त, यस्तो छ दृश्य। र यहाँको मान्छेहरू कोही पनि त्यति बोलिरहेका छैनन्, किनभने अब यस्तो अवस्थामा के बोल्ने उहाँहरूले होइन। यहाँ मोटरसाइकलहरू सायद यहाँ ग्यारेज थियो होला, यो ग्यारेज पनि यस्तो पूर्ण रूपमा हेर्नुहोस् त, यो घरभित्र उहाँहरूले यति चाहिँ सफा गरिसक्नु भएछ। यहाँ बाहिरको यो लेदो हेर्नुहोस् त, चन्द्र चमेली भोजनालय एन्ड गेस्ट हाउसको अवस्था पनि यस्तो छ। र आजको मूलकोट वरिपरिको दृश्य तपाईँहरूमाझ देखाउँदै गर्दाखेरि भन्न त धेरै कुराहरू मनमा छ होला, तर यो एउटा बजारको रूपमा स्थापित भइसकेको होइन। खोला लगभग यहाँदेखि निकै टाढै पर्छ, लगभग 200-300 मिटर परै पर्छ। त्यति माथिसम्म खोला कसरी आइपुग्यो होला त, कसैले सोचेको पनि थिएन। बाटो चाहिँ आज जसोतसो यहाँसम्म निकाले, अब यहाँदेखि कहिले निकाल्छन् त्यो थाहा भएन। यतिसम्म चाहिँ अब उहाँहरूले गर्नुभएको छ। अब अझै पनि पूर्ण रूपमा स्थापित गर्नको लागि यो ठाउँबाट अझै टाइम लाग्ने नै हामीले बुझ्यौँ।